साथीहरू नमस्कार, म विमल श्रेष्ठ। आज तपाईहरु समक्ष लोकसेवा विशेष यो साथीहरूले धेरै साथीहरूले सोधिरहनु भएको छ पैसा कसरी तिर्ने, कसरी के गर्ने भनेर। त्यो विषयमा थोरै प्रश्न पार्नको लागि म तपाईहरु समक्ष आएको छु। र सबैभन्दा पहिला लोकसेवा आयोगको वेबसाइटमा जानको लागि मैले अघिल्लो एपिसोडमा कसरी गुगल क्रोमबाट जाने भन्ने कुराहरू तपाईलाई देखाइसकेको छु। हामी यो वेबसाइट खोल्छौँ। खोलिसकेपछि यहाँनिर देख्नुहुन्छ तपाईहरुले अनलाइन एप्लिकेसन भन्ने माथिपट्टि देख्नुहुन्छ अनलाइन एप्लिकेसन, यहाँनिर क्लिक गर्नु साथीहरू। गरिसकेपछि तपाईहरुले यहाँनिर आफ्नो आइडी अर्थात् स्क्रिन नेम अनि त्यसपछि पासवर्ड हाल्नुपर्ने हुन्छ। ल मैले स्क्रिन नेम र पासवर्ड धेरैजना साथीहरूको मैले ट्राई गरेको हुनाले यहाँनिर रहेछ, कुनै एकजनाको मैले हाल्छु है। अनि त्यसपछि यहाँ साइन इन बटन देख्नुहुन्छ, त्यहाँनिर साइन इन गर्ने यो अघिल्लोमा पनि मैले सिकाइसकेको छु। र तपाईहरुले यहाँनिर देख्नुहुन्छ यो ट्याब छ र अन्त्यमा पेमेन्ट छ, पेमेन्टमा क्लिक गर्नुहोस्। अनि पेमेन्टमा क्लिक गरिसकेपछि जुन यो तपाईहरुले स्क्रिन देख्नुहुन्छ त्यहाँ गएर भ्यू अप्लाइड एडभर्टिजमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईले कुन कुन पोस्टमा अप्लाई गर्नुभएको छ त्यो यहाँ देखाउँछ। यो आइडीबाट अप्लाई नै भएर रहेछ के अरे, अप्लाइड देखाएन। म मेरो आइडी नै साइन आउट गरेर यहाँ हाल्छु है। त्यो हामी फेरि पेमेन्टमा जाउँ, भ्यू अप्लाइडमा जाउँ। अप्लाइडमा गइसकेपछि यहाँ तपाईहरुले आफूले अप्लाई गरेको विज्ञापन कोड नम्बर र श्रेणी तह राजपत्र अनाङ्कित द्वितीय, यो मैले अघिल्लो भिडियोमा ट्राई गर्दाखेरि अप्लाई भएको पद हो, खरदार व सोसरह सेवा एकीकृत तथा संयुक्त, र यहाँ अन्त्यमा भुक्तानी भन्ने शीर्षक देख्नुहुन्छ र तिर्नुहोस्मा यो अन्डरलाइन गरिएको छ र त्यो अन्डरलाइन गरिएको तिर्नुहोस्मा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अर्को स्क्रिन खुल्छ हामी माझमा। यहाँ देख्नुहुन्छ तलपट्टि कहाँबाट तिर्ने, ग्लोबल आइएमई ब्याङ्कबाट तिर्ने, भिया आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट, via NIG Asia, via online payment हो ई पेमेन्ट। कुनबाट भन्ने हो तपाईले छान्ने। तपाईको नजिकमा मानिलिउँ आरबिबी ब्याङ्क रहेछ, मैले आरबिबी ब्याङ्क क्लिक गरौँ। यो ब्याङ्कमा क्लिक गरिसकेपछि तपाईहरु समक्ष एउटा भाउचर देखा पर्छ। यो भाउचर र यो भाउचरलाई हामीले मोबाइलमा सेभ गर्न सक्छौँ। त्यसको लागि यो पे क्यास प्रिन्ट भन्ने यहाँनिर ट्याब देखिरहनु भएको छ। यो ट्याबमा तपाईले क्लिक गर्नुहोस्। पे क्यास प्रिन्ट भन्ने ट्याबमा तपाईले यहाँ प्रिन्टमा क्लिक गरिसकेपछि एउटा यो खालको जुन इन्टरफेस तपाईहरुले देख्नुहुन्छ अनि त्यसमा गएर यहाँ पिडिएफ भन्ने देख्नुभएको छ। यहाँ माथिपट्टि डाउनलोड पिडिएफ भन्ने, यसमा क्लिक गर्ने र यसमा क्लिक गरिसकेपछि तपाईहरुले तपाईको मोबाइल डिभाइसमा सेभ गर्न पाउनुहुन्छ। र सेभ गर्नुभन्दा अगाडि कतिजनाको चाहिँ लोकेसन अर्थात् फोल्डर चुज गर्नुपर्ने हुन्छ। तपाईले फोल्डर चुज गरेर तपाईले यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ बटन तलपट्टि देख्नुभएको छ, त्यो सेभ गरिसकेपछि यो प्रिन्ट गर्नको लागि नजिकको प्रिन्ट गर्ने ठाउँमा लिएर जानुहोस्, अर्थात् प्रिन्ट गर्ने पसल, इलेक्ट्रोनिक पसल अनि साइबरहरूमा लिएर जान सक्नुहुन्छ र तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। र यो प्रिन्ट गरेर लिएर बैंकमा यो भाउचर लगेर तपाईले क्यास बुझाउन सक्नुहुन्छ। यो भए क्यास कसरी बुझाउने भन्ने है। अब चाहिँ हामी अनलाइन पेमेन्ट कसरी गर्ने भनेर साथीहरूले सोधिरहनु भएको छ। अनलाइन पेमेन्टको लागि हामीले सबैभन्दा पहिला कनेक्ट आइपिएसमा हामी जोडिएको हुनुपर्छ है साथीहरू। कनेक्ट आइपिएसमा जोडिएको छैन भने चाहिँ हामीले अनलाइन पेमेन्ट गर्न सक्दैनौँ। अनलाइन पेमेन्टमा कनेक्ट आइपिएस कसरी कनेक्ट गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई लिएर आउला। यदि तपाईँहरू कनेक्ट आइपिएसमा आबद्ध भइसक्नु भएको छ भनेदेखि चाहिँ यो तपाईँहरूलाई सहयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँ तलपट्टि अनलाइन पेमेन्ट ई पेमेन्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँहरू सामु एउटा इन्टरफेस अवश्य खुलिहाल्छ है। लोकसेवा आयोग दरखास्त फारम, दरखास्त व्यवस्थापन केन्द्र, भाउचर विवरण, यो सबै विवरणहरू आउँछ है। आइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि कनेक्ट आइपिएसमा क्लिक गर्ने र रकम भुक्तानीमा भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले युजर नेम हाल्नुपर्ने हुन्छ। तपाईँको युजर नेम जे हो त्यही हाल्ने र यहाँनिर एउटा क्याप्चा देखिरहनु भएको छ तपाईँहरूले, यो क्याप्चा यो बक्समा टाइप गर्नुपर्ने हुन्छ। र यहाँ साइन इन बटनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले साइन गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ र इन्टरफेस खुलेपछि तपाईँले अकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। अकाउन्ट सेलेक्ट गरिसकेपछि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँहरूले यस्तो एउटा इन्टरफेस देख्नुहुन्छ यहाँनिर डिटेल्स सहितको। र यहाँ वान टाइम पासवर्ड भन्ने ठाउँमा यो क्लिक क्लिक उफ्रिरहेको छ। यो वान टाइम पासवर्ड आइसकेपछि त्यो वान टाइम पासवर्ड यसरी आउँछ साथीहरू। मेरो वान टाइम पासवर्ड चाहिँ 152142 आयो र यो वान टाइम पासवर्डलाई तपाईँले यहाँ सबमिट गर्नुभयो भनेदेखि यो सक्सिड हुन्छ। तपाईँको मोबाइल नम्बर र तपाईँको इमेलमा वान टाइम पासवर्ड यसरी देखाउँछ र यति गरिसकेपछि तपाईँको अनलाइन पेमेन्ट सक्सेस हुन्छ। साथीहरू, अनलाइन पेमेन्ट गर्ने तरिका यो भयो। अब अर्को भिडियोमा चाहिँ कसरी प्रवेशपत्र निकाल्ने अनि कसरी आफ्नो प्रोसेस के हुँदैछ, पेन्डिङमा छ कि कम्प्लिटेड भयो कि हेर्ने कुराहरू पनि म तपाईँलाई अवश्य सिकाउनेछु। यो भिडियो कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला।